हजुर, के बुझ्नुभयो, कसरी गर्दो रहेछ त्यसले क्लासिफिकेसन, अलिकति भन्न सक्नुहुन्छ? हजुर भन्नु न, म सुनिरहेको छु। हजुर। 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 हजुर, ठिक छ, त्यतिको भयो नि हेर्नुपर्छ। ठिक छ, मजाले हेर्नुभएछ। यसको कोड पनि अलिकति गर्न हेर्नु। तपाईँको साथीहरू आउनुहुन्न अझै? खोइ त गइन्छ, यसले सोध्छ भनेर जानुभयो जस्तो छ। ठिकै छ, हामी अब हेरौँ। सो आज चाहिँ हामी अलिकति इम्पोर्टेन्ट एल्गोरिथम जसलाई हामी सपोर्ट भेक्टर मसिन भनेर भन्छौँ। यो चाहिँ अलिकति वाइडली युज हुन्छ, one of the powerful algorithm as compare to other algorithm, and it is also use for both classification and regression टास्कको लागि पनि युज हुन्छ हाम्रो सपोर्ट भेक्टर मसिन्स भनेको यो एल्गोरिथम चाहिँ। र यसले चाहिँ कसरी चाहिँ गर्छ त भन्दाखेरि एउटा सुपरभाइज लर्निङ मेथड हो, जसले चाहिँ बेसिकली यसले आउटलायर्स डिटेक्सनमा चाहिँ हेल्प गर्छ यसले भन्ने हुन्छ। अब र सपोर्ट भेक्टर्स मसिन जुन हुन्छ they are use for classification यो भने, र यो अब सुपरभाइज लर्निङ एल्गोरिथम हो that finds the optimal boundary. यसले चाहिँ बेस्ट बाउन्ड्री फाइन्ड गर्छ। बेस्ट बाउन्ड्री भन्नाले म एउटा डायग्राम कता बनाऊँ, यतै बनाउँछु, एउटा कुनै एउटा पिडिएफ खोल्छु अनि त्यसमा यसले चाहिँ एउटा बेस्ट डायग्राम फाइन्ड गर्छ। यो हाम्रो जुन सपोर्ट भेक्टर मसिन छ that separates the डेटाहरूलाई चाहिँ यसले प्लेन बनाएर चाहिँ जुन ग्राफ बनाउँछौँ हो त्यसरी चाहिँ डेटालाई यसले छुट्याउनमा काम गर्छ भन्ने हुन्छ। कसरी भन्दाखेरि डेटालाई चाहिँ यसले कसरी छुट्याउँछ भन्दाखेरि म एउटा डायग्राम बनाउँछु अनि बुझिन्छ। जस्तै हाम्रो यो एउटा एक्स एक्सिस भयो, यता why axis भयो। हाम्रो डेटाहरूलाई चाहिँ यतातिर एउटा डेटा हुन्छ, बिचमा एउटा लाइन यसरी हाइपर प्लेन क्रिएट गरिदिन्छ, यतातिर डेटा डिफ्रेन्ट क्लासेसहरूको डेटालाई चाहिँ उसले यो बिचकोलाई प्लेन भन्छौँ हामी।
प्लेन मतलब जुन हामी साइन्समा पढ्नुभएको होला हाइपर प्लेन भनेर, हो त्यस्तै कन्सेप्ट हुन्छ। या टिक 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 डेटाहरू यता हुन्छ, यता पनि डिफ्रेन्ट सेम क्याटेगोरिकल ग्रुप्स या त्यही ग्रुपमा पर्ने डेटाहरू एकातिर बस्छ र बिचमा एउटा लाइन बनिन्छ र यतातिरको यसको छेउमा सबभन्दा भएको एउटा डेटा जुन छ यसरी डट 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 भएर एउटा प्लेन अर्को एउटा लाइन बनिन्छ। यतातिर पनि जुन छेउमा डेटा छ त्यसलाई नै पोइन्ट मानेर एउटा डट डट लाइन बनिन्छ र यहाँनिर यस्तो एउटा प्लेन बनिन्छ, हाम्रो हाइपर प्लेन भनेर भन्छौँ त्यसलाई हामी। र यही हाइपर प्लेनकै आधारमा चाहिँ जुन हाम्रो सुपरभाइज मसिन लर्निङ एल्गोरिथम छ यसले चाहिँ के गर्छ त दुईटा क्लासेसहरूको बिचमा चाहिँ डिस्टेन्स क्यालकुलेट गरेर पोइन्ट्स अनुसार के गर्छ त हाम्रो अप्टिमाइजेसन गर्छ र डिफ्रेन्ट क्लासेसहरूमा चाहिँ डेटा कतातिर पर्छ भनेर उसले क्लासिफिकेसन र रिग्रेसन पर्फर्म गर्छ भन्ने हुन्छ हाम्रो सपोर्ट भेक्टर मसिनले भन्ने हुन्छ। र one of the main example of support vector machine भनेको हाम्रो के हो भन्दाखेरि example is predicting a pulsar star data set for this project भन्ने हुन्छ। यसको अब अलिकति इन्ट्रोडक्सनहरू यहाँ लेखिएको छ। Support vector machines are machine learning algorithm that are used for classification and regression purpose. It is one of the powerful algorithm used for outlier detection also. SVM classifier कसरी काम गर्छ, अब एउटा मोडल हुन्छ, बिल्ड गर्छ उसले, that assign a new data points to one given categories भन्ने हुन्छ हाम्रो। जुन अघि मैले टाइप हजुर लोवर ऱ्यान्डम फरेस्ट आउँछ यस पछाडि छैन, त्यो डिसिजन ट्री पढाएँ, डिसिजन ट्रीको गरिसक्नु अनि मात्र ऱ्यान्डम फरेस्ट। डिसिजन ट्रीको रिग्रेसर चाहिँ गर्नु न एकपल्ट, बुझ्नुभयो? स्वस्तिकाजीले यो डिसिजन ट्री हेर्नुभयो अलिअलि क्लासिफिकेसनको बारेमा? यसो हेर्नु न, डिसिजन क्लासिफिकेसन गरेको थियौँ, रिग्रेसर र क्लासिफिकेसन यसलाई अलिकति मजाले बुझ्नु अनि डिसिजन ट्री बुझ्नु भयो भने मात्र ऱ्यान्डम फरेस्ट अलिक बुझिला भनेर मैले त्यही भएर होल्डमा राखेको छु। पहिला डिसिजन ट्रीको सक्नु न भोलिसम्म। आज चाहिँ एसबिएम पढाउँदैछु। हजुर, ए सपोर्ट भेक्टर मसिन छ, यो चाहिँ अलिकति पावरफुल अल्गोरिथममा पर्छ हाम्रो सपोर्ट भेक्टर मसिन। म एउटा डकुमेन्ट थियो मेरो भेक्टर्सको, ठिक छ। यही एल्गोरिथम सपोर्ट भेक्टर मसिन भनेको एउटा अप्टिमाइजेसनमा पनि एल्गोरिथममा युज हुन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि डिफ्रेन्ट डेटाहरूलाई चाहिँ क्लासेसहरूमा डिभाइड गरेर बिचमा डेटा पोइन्ट्सको बिचमा चाहिँ एउटा बाउन्ड्री सेट गरिदिन्छ, जसलाई हामी हाइपर प्लेन भनेर भन्छौँ। Support vector machine which was developed by Vladimir N Vapnik and Alexei, युएसको history छ र यसको एल्गोरिथम भयो। र support vector machine can effectively perform a non linear classification using the kernel trick भन्ने हुन्छ। यसमा डिफ्रेन्ट टर्म्सहरू चाहिँ हामीले बुझ्नुपर्ने। पहिला त हाइपर प्लेन भनेको के हो त भनेर हेर्नुपर्छ हामीले। What do mean by hyperplane भनेर। Hyperplane is a decision boundary which separates between given set of data points having the class level. The SVM classifier separates the data point using a hyperplane with the maximum amount of margin. The hyperplane is known as the maximum margin hyperplane and linear classification it defined is known as the maximum margin classifier भनेर भन्छौँ हामी। सो पहिलो कुरो हाइपरप्लेन भनेको के हो भन्दाखेरि म यसलाई अलिकति हाम्रो यता एउटा डेटा सेट्सहरू एउटा क्लासको डेटा यता छ, अर्को क्लासको डेटाहरू यता छ र बिचमा एउटा यसरी लाइन बनियो र यसको जुन छेउछाउ पोइन्ट्सहरू हुन्छ त्यही पोइन्ट्सको आधारले यसरी डेटा हाम्रो एउटा प्लेन बनिन्छ। यो अलिक मजाले भएन यो, यस्तो एउटा डेटा हुन्छ यतातिर dot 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 dot. पहिला म हाइपर प्लेन बनाएँ र डेटाहरू यता पनि छ हाम्रो, यता यहाँ पनि छ डेटा एउटा एउटा, यहाँ पनि डेटा एउटा एउटा हुन्छ। यो एक प्रकारको डेटा यता छ, अर्को क्लासको डेटा यता छ र यसको बिचमा चाहिँ हाम्रो अर्कै कलरले बनाइदिन्छु म। यसको बिचमा चाहिँ हाम्रो के छ त, यो हाइपर प्लेन बनेको छ। यो जुन रातो कलरले बनाएको यसलाई हामी हाइपर प्लेन भनेर भन्छौँ।
यो रातो कलरले बनाएकोलाई हाइपर प्लेन भनेर भन्छौँ। यो हाइपर प्लेनको मिनिङ चाहिँ के हो भन्दाखेरि एउटा डिसिजन बाउन्ड्री हो। मतलब यो जुन प्लेन बनिरहेको छ यसले दुईटा डेटा सेटलाई छुटाइरहेको छ, एकअर्काबाट भिन्नता छुटाइरहेको छ। It is differentiating the data point भनेर यो पुरैलाई चाहिँ हाइपर प्लेन भनेर भन्छौँ हामी। र पुरैलाई हाइपर प्लेन भन्छौँ हामी। र हाइपर प्लेन भनेको त्यही यहाँनिर decision boundary separating different class in feature space and is represented. यसको अब म्याथमेटिकल इक्वेसन चाहिँ WX plus B equals to 0 हुन्छ, इन लिनियर क्लासिफिकेसनमा हुन्छ हाम्रो यो हाइपर प्लेन जहिले पनि। र यसको चाहिँ WX plus B equals to 0 भन्ने हुन्छ। र अब यो जुन म्याक्सिमम मार्जिन क्लासिफायर र म्याक्सिमम मार्जिन भन्ने हुन्छ, अब त्यो फिगरमा जाउँ फेरि एकपल्ट। यो साइडको जुन यो डट डट पोइन्ट कसरी बनियो भन्दाखेरि जुन हाम्रो यो डेटा छ, डेटा पोइन्ट्सको सबभन्दा नजिकको एउटा डेटा, जस्तै यो एउटा थोप्लो यहाँनिर छ नि त, हो त्यही थोप्लोको आधारमा यो यताको प्लेन बनिरहेको छ। यसलाई भनिन्छ हाम्रो यो जुन डेटाहरू हुन्छ नि, यहाँ एउटा डेटा छ, यहाँ एउटा डेटा छ, यो हाइपर प्लेनको सबभन्दा यो जुन बिचको एउटा लाइन छ त्यसलाई हामी चाहिँ हाइपर प्लेन भन्छौँ सबै ओभरअललाई। र यो कसरी बनिन्छ यो साइड साइडको भन्दाखेरि चाहिँ हाम्रो डेटाको कुनै एउटा डेटाको भाग चाहिँ यहाँ डट डट त्यहाँ पऱ्यो भने त्यही डट डटलाई चाहिँ उसले रिफरेन्स लिएर एउटा टेन्जेन्ट बनाइदिन्छ त्यहाँदेखि उसले। र योलाई चाहिँ हामी के भन्छौँ, सपोर्ट भेक्टर्स भन्छौँ। यो डेटा जुन छ त्यसलाई चाहिँ सपोर्ट भेक्टर भनेर भन्छौँ हामी। ल अब सपोर्ट भेक्टर्स भनेर भन्छौँ हामी। Support vectors are the sample data which are closest to the hyperplane. Hyper प्लेनबाट छेउछाउ जुन जुन डेटा हुन्छ तिनीहरूलाई सबैलाई हामी सपोर्ट भेक्टर भनेर भन्छौँ। These data points will define the separating line or hyperplane better by calculating margins. Margin का अनुसार उसले के गर्छ त, हाइपरप्लेनहरू उसले क्रिएट गर्दै जान्छ र त्यो छेउछेउको लाइनलाई चाहिँ हामी के भन्छौँ, सपोर्ट भेक्टर भनेर भन्छौँ हामी। र यो बिचको एउटालाई चाहिँ हामी म्याक्सिमम मार्जिन भनेर भन्छौँ। बिचको जुन डन्ठी छ अघिदेखि म हाइपरप्लेन भन्दैछु, हो त्यसलाई चाहिँ म्याक्सिमम मार्जिन भन्छ, त्यसलाई म्याक्सिमम मार्जिन हाइपरप्लेन भनेर भन्छौँ। यो बिचको जुन छ हाम्रो, यो बिचकोलाई चाहिँ हामी म्याक्सिमम मार्जिन हाइपरप्लेन भनेर भन्छौँ। यहाँ लेखिएको छ नि, म्याक्सिमम मार्जिन हाइपरप्लेन भनेर भन्छौँ। म्याक्सिमम मार्जिन हाइपरप्लेन बिचको डन्ठीलाई त्यसको नाम के हो त, म्याक्सिमम मार्जिन हाइपरप्लेन भनेर भन्छौँ। र यो साइडकोलाई चाहिँ हामी पोजिटिभ हाइपरप्लेन भनेर भन्छौँ र यो साइडको जुन टेन्जेन्ट बनिरहेको छ डेटा पोइन्ट्समा त्यसलाई चाहिँ नेगेटिभ हाइपरप्लेन भनेर भन्छौँ हामी। एकातिरकोलाई पोजिटिभ हाइपरप्लेन माथि हाईतिर गएकोलाई अनि लोतिर गएको छ भने सपोर्ट भेक्टरको त्यसलाई हामी नेगेटिभ हाइपरप्लेन भनेर भन्छौँ। हामीले अहिलेसम्म कन्सेप्ट बुझेको हाइपरप्लेन भनेको के हो भनेर बुझ्यौँ। त्यस पछाडि हामीले पोजिटिभ हाइपरप्लेन भनेर हेऱ्यौँ। त्यस पछाडि अनि फेरि अर्को म्याक्सिमम हाइपरप्लेन भनेर बुझ्यौँ। अनि त्यहाँबाट अर्को टर्म के पनि थियो हाम्रो, म्याक्सिमम मार्जिन हाइपरप्लेन भन्ने हुन्छ र अर्को म्याक्सिमम मार्जिन क्लासिफायर चाहिँ आउँछ यस पछाडि। र यसको अब लेमेन टर्म्समा बुझ्दाखेरि चाहिँ यो जुन हाइपरप्लेन भनेको कस्तो हो भन्दाखेरि एउटा डिभाइडर जस्तै हो। सिम्पली भाषामा हाइपरप्लेन अब म्याथमेटिकल टर्म बुझिएन भने हाइपरप्लेनले चाहिँ के गर्छ त, त्यो दुईवटा ग्रुप्स अफ डेटालाई चाहिँ एक एक ढिक्कामा अर्को अर्कोतिर डिफ्रेन्सिएट गरिरहेको छ। एउटा वाल जस्तै भएर एकातिरको डेटालाई एकातिर राखेको छ सिमिलर डेटालाई र अर्कोतिरको सिमिलर डेटालाई अर्कोतिर छुट्याइदिइरहेको छ र डेटाहरू चाहिँ यताउता जान पाएन भने त बिचमा एउटा वाल जस्तै काम गर्ने भयो हाम्रो हाइपरप्लेनले भनिन्छ। र यो जुन मैले अघि भने यो जुन पोजिटिभ हाइपरप्लेन र नेगेटिभ हाइपरप्लेन भनेर अघि मैले भने, अलिक क्लियर फिगर बनाउन खोज्दैछु कि छैन। अब चाहिँ यता डेटा छ हाम्रो, यता पनि डेटा छ र यो बिचकोलाई हामी हाइपरप्लेन भनेर भन्छौँ। एउटा डिभाइडर भयो। यो नेगेटिभ हाइपरप्लेन कसरी बनिएको छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा डेटा परिरहेको छ क्या, यो यतातिरको आउने क्लास अफ डेटाको एउटा एउटा डेटा चाहिँ यहाँ परिरहेको छ, यतातिर पनि एउटा एउटा डेटा यहाँ परिरहेको छ। हो त्यस्तो डेटा यदि हाइपरप्लेनको छेउछाउ छ भने त्यस्तोलाई चाहिँ अब सपोर्ट भेक्टर भनेर भन्छौँ। त्यही भएर पनि यो एल्गोरिथमको नाम चाहिँ के हो त, सपोर्ट भेक्टर मसिन्स हो। सो अब किन क्लियर भयो नि त यहाँबाट, why it is called support vector, because it generally depends on the data points, as those data points lies in the near of hyperplane, so it is called a support vector machine भनेर भन्छौँ।
यदि त्यो पोइन्ट्सहरू त्यो छेउमा नआउनु भने के हुन्थ्यो त, एकातिर थुप्रेर बसेको थियो भने यहीँनिर मात्र डेटा थियो मेरो, यतातिर आएन भने त यो हाइपर प्लेन त यता यता सर्ने भयो र ठुलो हुने भयो नि त, हाम्रो प्लेन डिभाइडर वाल त ठुलो हुनु भयो। सो त्यसो हुनु भएन। अनि यो हाइपर प्लेन हुन्छ हुन्छ, यो सपोर्ट भेक्टर आउँछ आउँछ यसमा, त्यही भएर पनि यसको नाम चाहिँ के भयो त हाइपर प्लेन भयो भन्ने हुन्छ। र यो चाहिँ कुन बेला काम लाग्छ यो एल्गोरिथम भन्दाखेरि हायर डाइमेन्सनहरूमा हामीले डेटालाई रिप्रेजेन्ट गर्नु छ भने चाहिँ त्यो केसमा चाहिँ हाम्रो सपोर्ट भेक्टर मसिन्स एल्गोरिथम काम लाग्छ भन्ने हुन्छ। यो भयो सपोर्ट भेक्टर मसिन्सको सिम्पल काम भन्ने हुन्छ। यसलाई अब सपोर्टै किन भन्दाखेरि एउटा वालको जस्तै एउटा इन्टरभ्यूमा क्वेसन सोध्छ, यसलाई सपोर्ट भेक्टरै किन भनिन्छ भन्दाखेरि स्पेसिफिक डेटा पोइन्ट्सहरूलाई चाहिँ उसले बाउन्ड्री बनाएर छुट्याउने काम गर्छ र भेक्टर्सको अनुसार उसले डेटालाई एउटा टेन्जेन्ट ड्र गर्छ भन्ने हुन्छ। र सिम्पल तपाईँहरूले अब कार्टुन देख्नुभएको होला नि, त्यो टम एन्ड जेरीको एउटा इक्जाम्पल, बिरालो एकातिर हुन्छ टम र अर्को कुकुर थियो नि बब भन्ने, बबको अर्कोतिर घर हुन्थ्यो, बिचमा एउटा वाल जस्तै थियो। त्यो बबको घरतिर गयो भने उसले टोक्थ्यो नि त, र बिचमा एउटा बार छ नि त, त्यो बिचको बारलाई चाहिँ हामी हाइपर प्लेन भन्छौँ। यता एकातिर नेगेटिभ हाइपर प्लेन, अर्कोतिर पोजिटिभ हाइपर प्लेन। मतलब कि हामीले त्यो दुईटाको बिचको कतिको नजिक जान्छ नि त तिनीहरूलाई छुट्याउन सकिन्छ त भन्ने, त्यो बिचको प्लेनलाई चाहिँ यसरी डेटालाई चाहिँ उसले छुट्याइदिन्छ, न कि या कि सबै डेटालाई चाहिँ जहाँ छ त्यहीँनिर हाइपर प्लेन बनाउने भन्ने हुँदैन। एउटा सेन्टर पोइन्ट छान्छ उसले हाइपर प्लेन बनाउनको लागि र त्यसलाई नि वाल मानेर उसले डेटालाई चाहिँ छुट्याउनुमा काम गर्छ भन्ने हुन्छ हाइपर प्लेनको कन्सेप्ट हाम्रो। अब सपोर्ट भेक्टर्सको पनि हाम्रो त्यही भइहाल्यो अब। अनि त्यस पछाडि हाम्रो अब मार्जिन भन्ने छ, जुन डट डट लाइन अघि आइरहेको छ नि हाम्रो, डट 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 यतातिर यहाँ पनि डट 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 बनिरहेको छ, यतातिर पनि डट डट भन्ने छ, यसलाई चाहिँ हामी मार्जिन भनेर भन्छौँ। यो डेटालाई चाहिँ हामी मार्जिन भनेर भन्छौँ। It is a separation gap between the two lines on the closest data points भन्ने हुन्छ। A margin is a separation gap between the two lines on the closest data points. It is calculated as a perpendicular distance from the line to support the vectors or closest data points भन्ने हुन्छ। In SVM, we try to maximize the separation gap so that we get the maximum margin भन्ने अघि मैले भने नि, त्यो सपोर्ट भेक्टरबाट बनिएको जुन डटेड लाइन टेन्जेन्ट लाइनहरू छ हो तिनीहरूलाई हामी मार्जिन भनेर भन्छौँ। त्यही हो सिम्पल, त्यसलाई हामी मार्जिन भनेर चिन्छौँ, त्यसलाई हामी मार्जिन भन्छौँ हामी। अब त्यस पछाडि अर्को कन्सेप्ट छ हाम्रो कर्नल भन्ने थियो, कता आएछ कर्नल भन्ने छ, पहिला अलिकति कर्नलको बारेमा बुझ्छौँ। हाइपर प्लेन अहिले यहाँ चाहिँ कर्नल भन्ने छ। यो कर्नल भनेको चाहिँ के हो भन्दाखेरि एउटा म्यापिङ फङ्सन हो, एउटा लिनियरिटी कन्टिन्युटीको एउटा फङ्सन हो म्याथमेटिकल टर्म्समा भन्दाखेरि, that maps the data to high dimensional space enabling the SVM to handle the non linearly separable data भन्ने हुन्छ। यसले चाहिँ एउटा फङ्सन इन्ट्रोड्युस गर्छ, हाम्रो कर्नलले चाहिँ एउटा फङ्सन इन्ट्रोड्युस गर्छ। यसको म्याथमेटिकल फर्मुला हाम्रो something y equals to fx of something थियो। यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा सिमिल्यारिटी फङ्सन इन्ट्रोड्युस गरिदिन्छ। तपाईँहरूले पढ्नुभएको होला एउटा फर्मुला यस्तो something k of x comma y, यसको अब इन्टिग्रेसन या समथिङ गर्नुहुन्थ्यो होला तपाईँहरूले। यही फर्मुलाको आधारमा चाहिँ यसले पार्सियल डेरिभेटिभ गर्छ। यसले partial derivative of x, partial derivative of y यसले निकाल्छ यो कर्नल भन्ने फङ्सनले, जसले चाहिँ ट्रान्सफर्म एक्सलाई गरिदिन्छ र पोइन्ट वाइलाई पनि विथ रेस्पेक्ट टु why र एक्सलाई यसले पार्सियल डेरिभेटिभ निकालेर म्यापिङ फङ्सन युज गरेर उसले अन्तिममा एउटा डट प्रडक्ट निकाल्छ कर्नल भन्नेले। त्यो फङ्सनको काम चाहिँ उसको त्यो हो कर्नलको। That maps to high, यसले हायर डाइमेन्सनमा लग्नु छ नि त डेटालाई, लो डाइमेन्सन छ त लिनियर डेटालाई भने त्यसलाई we need to convert it into higher dimensional space, enabling the SVM to handle the non-linearly separable data भन्ने हुन्छ हाम्रो। हो त्यसलाई भन्छौँ हामी कर्नल भनेर भन्छौँ हामी यो एसपीएममा।
यहाँ कर्नल ट्रिक भन्ने छ, अनि त्यहाँबाट कर्नल ट्रिक भन्ने हुन्छ। यो कर्नलले चाहिँ फेरि के युज गर्छ त, it uses a technique called kernel trick भन्ने हुन्छ। अब यो कर्नलले चाहिँ कर्नल ट्रिक भन्ने एउटा टेक्निक युज गर्छ र कर्नल भनेको मेन ब्रेन हो, हाम्रो एसभिएमको ब्रेन भनेर चिनिन्छ, कम्प्युटेसनल इन्जिन हो एउटा, that transform the data structure to the algorithm to find its clean boundary. जुन त्यो हाइपर प्लेन, अब हाइपर प्लेन कसरी बनाउला भन्दाखेरि जुन यसको ब्रेन छ, कम्प्युटेसनल इन्जिन हामी कर्नललाई भन्छौँ, उसले चाहिँ एउटा टेक्निक युज गर्छ कर्नल ट्रिक भनेर हो। त्यसकै आधारमा चाहिँ उसले हाइपर प्लेनहरू डिफ्रेन्ट डाइमेन्सनमा कन्भर्ट गरेर चाहिँ यसले एउटा हाई डाइमेन्सनल स्पेस बनाउँछ र हाइपर प्लेन उसले ड्र गर्छ भन्ने हुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जुन हाइपरबोला कर्भहरूदेखि लिएर डिफ्रेन्ट नन लिनियर डेटाहरू छ त्यसलाई चाहिँ ह्यान्डल गर्नमा युज हुन्छ हाम्रो सपोर्ट भेक्टर मसिन। त्यही भएर पनि यसलाई one of the powerful algorithm भनिन्छ सबै मसिन लर्निङको एल्गोरिथम भन्दाखेरि। र kernel act as a similarity score, यसले चाहिँ सिमिल्यारिटी स्कोर पनि मेजर गर्छ। जुन 3D या 10D छ त्यसलाई अब एउटा इन्फिनाइटली डाइमेन्सन स्पेसमा लगेर डेटालाई क्लासिफाई गर्नु त त्यो अरू एल्गोरिथमसँग पावर छैन, त्यो एल्गोरिथमको पावर चाहिँ हाम्रो कर्नलमा मात्र छ, एसभिएम भन्ने हुन्छ, that uses the kernel trick भन्ने हुन्छ। र कर्नल ट्रिकमा चाहिँ धेरैवटा एल्गोरिथम छन्। यसले एउटा कि लिनियर कर्नल युज गर्छ, कि पोलिनोमियल कर्नल युज गर्छ, कि रेडियस बायस एल्गोरिथम युज गर्छ। हाम्रो कर्नलको कुरो जस्तो यहाँ जुन कर्नल छ नि, अब कर्नलले काम कसरी गर्छ त, यो जुन डेटा सेट्सहरू ऱ्यान्डमली मिसपोजिसन भइरहेको छ, अभियसली डिफ्रेन्ट क्लासेसहरूको डेटालाई त छुट्याइरहेको छ, तर अब कर्नल युज गरेर चाहिँ के गरिन्छ त, यहाँ हेर्न सक्नुहुन्छ यसले सेपरेटेबल कसरी छ त, डिफ्रेन्ट उसले प्लेनै चेन्ज गरिदियो क्या, 2Dबाट 3D प्लेनमा लग्यो भने त डेटालाई यहाँ अभियसली डेटा त छुट्टिरहेको छ, तर यो हेर्दाखेरि त यो छुट्टिया जस्तो देखिन्छ त देखिँदैन नि त, यो त 2Dमा त देखिएन। सो यसले अब हायर डाइमेन्सनमा लगेर डेटालाई भिजुअलाइजेसन अझ क्लियर बनाइदिने भयो। र यहाँनिर हाइपर प्लेन कसरी बनाउने त यो केसमा, यो जुन 2Dमा त, सो त्यो हाइपर प्लेन बनाउनमा पनि यसले हेल्प गर्छ कर्नलले। अब यो डेटा यसरी 3Dमा कन्भर्ट भएर सबै छुट्यो भने त हाइपर प्लेन भयो, म्याक्सिमम मार्जिन हाइपर प्लेन, अनि त्यहाँबाट मिनिमम हाइपर प्लेन पनि बनियो, हाम्रो टेन्जेन्ट बनियो, अनि एउटा डिसिजन सर्फेस पनि बनियो नि त। यो यहाँबाट क्लियर भयो हाम्रो। अब बुझ्नुभयो नि कर्नलको काम यसरी हुन्छ, कर्नलले चाहिँ के गर्दो रहेछ भनेर यहाँबाट बुझिन्छ। अब हामीले यो फिगरबाट पनि क्लियर भयो होला कर्नलले। र कर्नलले चाहिँ र यो जुन एसभिएम छ एउटा अप्टिमाइजेसन प्रब्लम एल्गोरिथम हो, जसले चाहिँ म्याथमेटिकल फर्मुला बेस्डमा जान्छ, त्यही भएर पनि यो पावरफुल छ हाम्रो यो कर्नल, र त्यसलाई हामी कर्नल ट्रिक भन्छौँ। र यसमा डिफ्रेन्ट पपुलर कर्नल ट्रिकहरू छन्। एउटा लिनियर कर्नल जसले लिनियरिटी इन्ट्रोड्युस गर्छ, polynomial kernel, radius basis function kernel भन्ने हुन्छ जसलाई गसियन कर्नल भनिन्छ, र सिग्मोइड कर्नल भनेको जसले सिग्मोइड फङ्सन युज गर्छ, that brings the curve in the 0 to 1 को फर्मेटमा उसले डेटाहरूलाई चाहिँ ल्याउने काम गर्छ भन्ने हुन्छ। यो कर्नलको कुरो भयो। र अब फेरि SVC kernel with linear kernel यसरी सेपरेट गर्छ उसले डेटाहरूलाई। अनि लिनियर कर्नलको अर्को यहाँ छ हाम्रो sepal length, sepal width, after that RBF kernel भन्ने छ, यसरी गर्छ उसले। अनि SVC with polynomial degree kernel, तिन थरी डेटालाई सेपरेट गरिरहेको छ यसरी। So initially when we train the model through SVM, we will basically make an object of SVM with different parameters. र हामीलाई चाहिने यही नै हो, एसभिएम एल्गोरिथम युज गर्नु छ भने अब हामीलाई चाहिने कुन कर्नल युज गर्ने त, कति डिग्री, त्यसको स्केलिङ कति राख्ने, यो सी भनेको एउटा कमन फ्याक्टर भन्ने हुन्छ हाम्रो। र अघि त फिगर बनाउन अलिक बुझिनँ भने यहाँनिर हेर्नु, अब यो मार्जिन भयो हाम्रो, सपोर्ट भेक्टर्सहरू भयो, बिचको एउटा हाइपर प्लेन भयो, एकातिरको नेगेटिभ हाइपर प्लेन अर्कोतिरको पोजिटिभ हाइपर प्लेन भयो। This is the basic presentation of support vector machine. यहाँ हेरौँ त है मजाले। The SVM algorithm tries to find the closest data pair within different class and define a boundary center of them. In picture above, you can see the support vector and hyperplane. Of course, these data sets can separate with a linear line. भन्ने हुन्छ। र हाम्रो डेटा सेट यस्तो छ भने यसलाई अब so if you have a data set like this, यस्तो खालको डेटा सेट छ अरे, हामीले डिफ्रेन्ट क्लासमा छुट्याउनु छ भने you can understand that single line is not enough. यहाँ अब एउटा लाइनले छुट्याएको छ नि त, छुट्याउन सक्यो त यसले? सकेन नि त डेटालाई। सो हामीले अब हायर डाइमेन्सनमा वर्क गर्नुपर्छ।
त्यो हायर डाइमेन्सनमा लग्नको लागि पनि के चाहियो त? अब एसबिएम अल्गोरिथम चाहियो। र जुन त सी भन्ने छ, सी भनेको एउटा कन्सट्यान्ट टर्म, हाम्रो एउटा रेगुलराइजेसन प्यारामिटर भनेर भन्छौँ। सी भनेको हाम्रो रेगुलराइजेसन प्यारामिटर भनेर भन्छौँ। C tells the control how much you care about being exactly correct on training data भन्ने हुन्छ। कति चाहिँ तपाईँ त्यो ट्रेनिङ डेटामा चाहिँ एउटा प्यारामिटर सेट गरेर त्यो मोडललाई ट्रेन गराउनुहुन्छ, उसले केयर गरिदिन्छ, त्यसलाई हामी रेगुलराइजेसन प्यारामिटर भनेर भन्छौँ हामी सीलाई चाहिँ, जसको नाम रेगुलराइजेसन प्यारामिटर। र सीको भ्यालु कति राख्ने भन्ने हुन्छ, यहाँनिर छ सीको भ्यालु चाहिँ कति राख्ने हो भनेर। स्मल सी छ भने एक्जाम्पल 0.01 छ भने त्यसलाई हामी हाई रेगुलराइजेसन भन्छौँ। रेगुलराइजेसन भनेको एउटा अप्टिमाइजेसन टेक्निक हो। SVM tries to maximize the margin. High regularization सीको भ्यालु हाई राख्यो भने के हुन्छ हाम्रो, सरी सीको भ्यालु स्मल राख्यो भने त्यसले हाई रेगुलराइजेसन दिन्छ र त्यसले के बनाउन खोज्छ अरे त म्याक्सिमाइज the margin. अब मार्जिन भनेको के हो त बिर्सिनु भएन। अब मार्जिन भनेको यो जुन अर्को डेटा पोइन्ट्स र एउटा डेटा पोइन्ट्सको बिचमा हाइपर प्लेन टाढा टाढा भयो भने त के हुने भयो त, it misclassify some points, कुन कुन क्लास त बिचमा पनि पर्दैन हो, त्यो बेला उसले जेनरलाइजेसन बेसी हुने भयो, but more training errors, better generalization हुने भयो, मतलब उसले रट्नेतिर गयो। More training errors, more training error हुने बित्तिकै के कन्डिसन एराइज हुन्छ, ओभरफिटिङ कि अन्डरफिटिङ? आशिकाजी, यदि ट्रेनिङ इरोर धेरै भयो भने के हुन्छ, अन्डरफिटिङ हुन्छ कि ओभरफिटिङ हुन्छ? ओभरफिटिङ होला होला के छ हाम्रो स्वस्तिकाजी के भन्नुहुन्छ, प्रसिकाजी हेलो, कसरी अन्डरफिटिङ भयो भन्नु त? अन्डरफिटिङ त भयो तर कसरी कसरी अन्डरफिटिङ भयो बुझाउन सक्नुहुन्छ? ए होइन, र मिल्न त मिल्यो ठ्याक्कै अन्डरफिटिङ, तर कसरी अन्डरफिटिङ भयो के गेस गर? आशिकाजीले अन्डरफिटिङ चाहिँ ट्रेनिङ एरर हुने बित्तिकै अन्डरफिटिङ हुन्छ, त्यो बेला चाहिँ के हुन्छ त हाम्रो बायस हाई हुन्छ भन्नु अस्ति मैले गरेको थिएँ नि। बायस हाई भनेको धेरै एजम्सन हुन्छ, उसले प्याटर्न बुझ्न छोडिदिन्छ डेटाको, जे मन लाग्यो त्यही गरिदिन्छ त्यसले, त्यो बेला चाहिँ अन्डरफिटिङ हुन्छ हाम्रो। र जेनरलाइजेसन भनेको जेनरल जेनरल कुरा माथि माथिको कुरो सर्फेसले उठाइदिन्छ, मेन प्याटर्न बुझ्दैन उसले। अर्को सीको भ्यालु भनेको लार्ज छ भने लो रेगुलराइजेसन भन्ने हुन्छ हाम्रो। अब लो रेगुलराइजेसन भन्ने हुन्छ र SVM try to classify every point, जुन मार्जिन कम हुँदै जान्छ। अब लो जति धेरै हाम्रो सीको भ्यालु त्यति नै धेरै मार्जिन कम हुँदै जान्छ र ओभरफिटिङ अभियसली ओभरफिटिङ त गर्छ तर ट्रेनिङ एरर चाहिँ कम हुँदै जान्छ भन्ने हुन्छ। प्याटर्न त बुझ्ला तर ओभरफिटिङमा राइज भयो भने नि समस्या हुन्छ। सो एउटा सीको भ्यालु कुन राख्ने भन्ने एउटा obviously one of the debate term पनि हुन्छ र मिडियम राखिदिने, एउटा स्मल पनि राख्ने धेरै सानो पनि नराख्ने, एउटा बिचको राख्यो भने त्यो ठिक हुन्छ। किनभने यो जुन एसपिएम अल्गोरिथम छ यो आफैमा एउटा रेगुलराइजेसन एल्गोरिथम हो भन्ने हुन्छ। यो किन रेगुलराइजेसन अल्गोरिथम हो भन्दाखेरि रेगुलराइजेसन भन्नेको टर्म के हो त? Regularization is one of the optimization techniques of machine learning to remove or to prevent from overfitting. So यो एल्गोरिथम आफैमा ओभरफिटिङलाई प्रिभेन्ट गर्नको लागि बनिएको हो। अरूमा चाहिँ हामी के गर्थ्यौँ, ओभरफिटिङ हेर्थ्यौँ, पहिला आउटलायर्स हेर्थ्यौँ अनि त्यस पछाडि ओभरफिटिङ छ कि छैन डेटामा कस्तो छ त्यो भनेर स्टडी गर्थ्यौँ। तर एकपल्ट एसबिएम अल्गोरिथम युज गऱ्यौँ भने मतलब हुँदैन, सिधै युज गरिदिने, ओभरफिटिङ उसले आफै भनिदिन्छ छ कि छैन भनेर, एल्गोरिथमले नै भनिदिन्छ ओभरफिटिङ। त्यही भएर पनि पावरफुल अल्गोरिथम हो यो। If we choose the larger value for C, we get the small margin but lower misclassification. If we choose small value for C, we get the large margin but high misclassification compared to the larger value of C. अब obviously larger value of C नै युज गर्दा फाइदा भनिँदैछ र गर्नु पनि पर्छ, तर यो अल ट्राई एन्ड कन्सेप्ट त बेस हुन्छ हाम्रो। सो ठ्याक्क कुन बेला कुन युज गर्छ अलिकति प्र्याक्टिसले भर पर्छ। र there isn't any exact method to choose the correct value of C. मैले जे भन्दैछु एउटा सीको भ्यालु चुज गर्नु छ भने एउटा एक्ज्याक्ट मेथड छैन हाम्रो parameter, but we can test some values. सुरुमा एउटा सी भ्यालु राख्ने, अर्को सी एउटा लो राखिदिने, अर्को मिडियम राख्ने र तिनवटा राख्ने, अनि त्यही अनुसार टेस्ट गऱ्यौँ भने कुनको एक्युरेसी चाहिँ धेरै आइरहेको छ, then we choose that best one भन्ने हुन्छ हाम्रो। To understand the effect of C parameters, some graphs are drew for different C values and graphs भनेर हुन्छ। अब त्यो एसबिसी कसरी युज गर्छौँ भन्दाखेरि एसबिसी भनेर एउटा इन्स्ट्यान्सिएट बनाउँछौँ हामी along with the RBF kernel र सीको भ्यालु 100.0 जहिले पनि फ्लोटिङमा लिन्छ यसले। र अघि भने the kernel is the heart of support vector machine, specially non linear problems. It what's allow SVM to transform the data and find the decision boundary even when classes aren't linearly separable भन्ने हुन्छ। र अब कर्नल टाइप कुन युज गर्ने भन्ने यहाँ छ। अब त्यसको फर्मुला चाहिँ यसरी युज हुन्छ। फर्मुला अभियसली जेनेरेट गरेको थियो मैले। फर्मुला चाहिँ अब यस्तै यस्तै नै छ हाम्रो, यसरी चाहिँ हुन्छ। फर्मुला जानिराख्नु परेन। लिनियर भनेको कतिखेर कर्नल टाइप युज गर्ने, जब डाटा चाहिँ लिनियरली सेपरेबल हुन्छ, मतलब ट्रान्सफर्म गरिराख्नु पर्दैन त्यस्तो डेटालाई छ भने हामी लिनियर कर्नल युज गर्छौँ। पोलिनोमियल भनेको त ट्रान्सफर्म गर्नैपर्छ। अब त्यस पछाडि अरू कर्नल टाइप भनेको ट्रान्सफर्म गर्छ उसले। र हामीले युज गर्ने भनेको सिम्पल ट्रेडिसनल मसिन लर्निङमा चाहिँ लिनियर, पोलिनोमियल र आरबिएफ गसियन कर्नल टाइप भन्ने हुन्छ नन लिनियर प्याटर्नका लागि, जसले चाहिँ गामाहरूदेखि लिएर पार्सियल डेरिभेटिभको कन्सेप्ट इन्ट्रोड्युस गरेर त्यसलाई डट प्रडक्ट निकाल्नमा गर्छ। र जुन त सिग्मोइड र कस्टम कर्नल छ, यो चाहिँ हाम्रो अब न्युरल नेटवर्क्समा युज हुने कर्नल टाइप्सहरू हुन्, जुन हामी ट्रेडिसनल मसिन लर्निङ एल्गोरिथममा युज गर्दैनौँ भन्ने हुन्छ। र त्यसको फर्मुला हेर्नुभयो भने त्यस्तो कम्प्लेक्सिटी त्यसरी हुन्छ। अब यो अब कपीमा सल्भ गर्नु भने यसको डेरिभेसन लामो हुन्छ, तर उसले त सबै त्यही अनुसार चाहिँ एल्गोरिथम हाम्रो बनिएको छ भन्ने हुन्छ हाम्रो कर्नल टाइपको। र मेन ब्रेन भनेको यही हो हाम्रो heart of support vector machine. Heart छैन भने के हो त, त्यस्तै हुन्छ। अब अझै डिपमा चाहिँ यहाँनिर linear kernel is highly use for high dimensional sparse data. कुन बेला युज गर्ने त linear kernel for text classification. Text classification गर्दाखेरि यदि एसबिएम युज गर्नुहुन्छ भने त्यो बेला कुन कर्नल युज गर्नुपर्छ त, लिनियर कर्नल युज गर्नुपर्छ। Example text classification which is fast and simple भन्ने हुन्छ। र त्यसलाई अब SBC kernel equals to linear भनेर लेख्छौँ हामी। अर्को पोलिनोमियल कर्नल भन्ने हुन्छ, or curve boundaries with polynomial patterns, where we called SBC kernel G poly भनेर राख्छौँ। र यसलाई अब डिग्री भनेको एक्स स्क्वायर प्लस कस्तो हुन्छ, x3 plus x2 plus x plus 1 something. हाम्रो पोलिनोमियल डिग्री विथ 3 भनेको एक्स कस्तो हुन्छ, x square plus x plus 1 होइन त हाम्रो। मैले यो ठिक भने नि होइन, पोलिनोमियल डिग्री 3 छ भने यसको इक्वेसन यो हुन्छ होइन हाम्रो, x square plus x plus 1। यो थाहा छ हामीलाई, कसलाई थाहा छ? स्वस्तिकाजी थाहा छ, यही होला हजुर। यो पोलिनोमियल डिग्री हामीले रिप्रेजेन्ट गरेको त्यो इक्वेसन कति पावर राख्ने भन्ने higher value of power polynomial patterns भन्ने हुन्छ। र डिग्री भनेको पनि त्यही हो, कोफिसियन्ट 0 इक्वल्स टु 1, यो जहिले डिफल्टमा यही हुन्छ। र गामा भन्ने एउटा कोफ्याक्टर हामीले इन्ट्रोड्युस गर्नुपर्छ, जसले चाहिँ जुन इन्फ्लुएन्स अफ डेटालाई चाहिँ उसले ह्यान्डल गर्छ। र अब गामाको भ्यालु कति राख्ने भन्ने हुन्छ, लो गामा राख्यौँ भने स्मुथ बाउन्ड्री दिन्छ उसले, हाई गामा राख्यौँ भने नियर इन्फ्लुएन्स दिन्छ, बाउन्ड्रीको भ्यालु कम्प्लेक्स दिन्छ। र यो पनि कुन बेला कुन युज गर्ने भन्दा पनि एकैचोटि फरक किसिमले युज गरिदिने, कुनको बेसी रिजल्ट राम्रो आउँछ त्यही युज गर्ने भन्ने हुन्छ। त्यो अहिलेसम्म पढाएको त बुझिराख्नु भएको छ नि, एल्गोरिथमको डिस्क्रिप्सन छ, त्यस्तो केही कर्नल, मार्जिन, सपोर्ट भेक्टर यही छ। अर्को अब आरबिएफ कर्नल भन्ने छ, यो कहिले सुनेको छैन होला यो नाम, रेडियल बेसिस फङ्सन भन्ने छ। यो चाहिँ डिफल्टमा युज गर्छ उसले, केही पार लागेन भने उसले अन्तिममा चाहिँ गसियन युज गर्छ। र जुन हामीले केही नलेखिकन गर्छौँ त्यो बेला चाहिँ हामीले युज हुने भनेको गसियन अल्गोरिथम युज हुन्छ हाम्रो जहिले पनि डिफल्टमा, र वर्क्स मेनली जुनसुकै डेटालाई पनि यो युज हुन्छ हाम्रो। But if you do not write kernel specifically it automatically RBF kernel with सीको भ्यालु 1 हुन्छ। हामीले कर्नल पनि केही लेखेनौँ, त्यस पछाडि कुन स्केल युज गर्नेदेखि लिएर केही युज गरेनौँ भने डिफल्टमा जहिले पनि यो हुन्छ। अब कर्नल आरबिएफ त्यस पछाडि सीको भ्यालु 1 लोवरै लिन्छ उसले, एउटा लोवर भन्दा पनि ब्यालेन्स्ड भयो 1 भनेको चाहिँ। र अब म्याथमेटिक्स सरले देखाएन भन्नुभयो भने यहाँ चाहिँ एक्ज्याक्ट गसियन कर्नल जुन हाम्रो जुन एसबिएम पढ्दैछौँ डिफल्टमा केही नथाहा भइकन सिधै युज गऱ्यौँ भने यसरी चाहिँ उसले एल्गोरिथमको उसको मेन इक्वेसन यो छ। अब यो मलाई पनि थाहा छैन यो एल्गोरिथमले कसरी काम गर्छ म्याथमेटिक्स भनेर। यो अब कम्प्लेक्स छ अलिकति। The Gaussian kernel is kx of x dash equals to exponential of minus of absolute derivative of x minus x dash of whole square by 2 standard deviation square। यो गामा हो अभियसली। र यसरी चाहिँ उसको एउटा भ्यालिड कर्नलको भ्यालु उसले ओभरअली यसरी पर्फर्म गर्छ म्याथमेटिक्स। अब यो पछि तपाईँहरूले मास्टर या केही गर्नुभयो भने डेटा साइन्समा यो म्याथमेटिक्सको डेरिभेसन पनि हल्का गर्न लाउँछ होला तपाईँहरूलाई। This is how the Gaussian algorithm performs. अब त्यस पछाडि अर्को एउटा यो पिसिए गर्ने कुरा आयो, support vector machine with PCA। पिसिएको कुरो अहिले नभनौँ, यहाँनिर पिसिएको अर्कैतिर यो पिसिए भनिहालौँ ल, केही छैन। पिसिए स्ट्यान्ड्स फर हाम्रो प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भनेर भन्छौँ। यसले चाहिँ अब जब हामी एसभिएमबाट डाइमेन्सन जब हामी बढाउँछौँ, त्यो डाइमेन्सनलाई जहिले पनि राख्न सकिँदैन, ह्युमन आईले त्यसलाई भिजिबल पनि नहुन सक्ला। सो त्यो केसमा चाहिँ हामी अब प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भन्छौँ। फेरि डाइमेन्सन घटाउनु पऱ्यो भने चाहिँ अब एसभिएमबाट सिधै घट्दैन, एकपल्ट डाइमेन्सन चेन्ज भइसके पछाडि फेरि return to that particular dimension we need to use another algorithm, जसलाई हामी पिसिए एल्गोरिथम भनेर भन्छौँ, प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भनेर भन्छौँ। It is a dimensionality reduction technique used to simplify the complex data sets, reduce the number of features, columns while preserving as much as variance as possible. Why? It means to prevent the overfitting भन्ने हुन्छ र it makes easier to visualize the high dimensional data into 2D or 3D। र भिजुअलाइजेसन पनि एकपल्ट यसले सजिलो बनाइदिन्छ। जस्तै यो भयो एउटा, यो के आधारमा छ, पिसिएले रिड्युस गरेको डेटा भयो हाम्रो यो। यहाँनिर बिचमा हाइपर प्लेन छैन, हाइपर प्लेन बनाउन अलिक गाह्रो हुन्छ यहाँनिर यसरी। र एकपल्ट हाइपर प्लेनबाट सबै एल्गोरिथमले सबै मोडल बनाइसकेपछि फेरि डेटालाई एकपल्ट हामीले गऱ्यौँ भने टुडीमा कन्भर्ट गर्दा यस्तो देखिन्छ। फेरि अब पिसिएले रिड्युस गरिदिन्छ है, एसभिएमबाट फेरि घट्न पाइँदैन नि तल, we have to use the principal component analysis algorithm भन्ने हुन्छ। र इक्जाम्पल पनि दिएकै छ त्यहाँनिर। Imagine you have a cloud of 3D points like a swarm of bees in space. If you want to project it onto the 2D, so it is easier to analyze. PCA finds the direction axis where the data varies the most. Then it rotates the data to align with those directions. Finally, it drops the least important axis, keeping the ones that capture the variation भन्ने हुन्छ। सिम्पली इङ्ग्लिसमा चाहिँ, नेपालीमा भनेको चाहिँ डाइमेन्सन घटाउनु पर्यो भने चाहिँ के गर भनेको प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिसको एल्गोरिथम युज गर्नुपर्छ भनेको हो हाम्रो। र अरू टर्म भनेको यो भइहाल्यो। अर्को अब यस पछाडि एसभिएमको भयो। एसभिएमले अब डेटालाई कसरी क्लासिफाई गर्छ भन्ने हुन्छ। म्याथमेटिकल कम्प्युटेसन हामीले हेऱ्यौँ, त्यस पछाडि ड्युअल प्रब्लम भन्ने भयो, लिनियर र नन लिनियर भयो। र यसलाई इम्प्लिमेन्ट गर्ने हाम्रो ब्रेस्ट क्यान्सरदेखि लिएर हाम्रो डिफ्रेन्ट एल्गोरिथम जहाँ पनि युज गर्न सकिन्छ। र यसको लिमिटेसन भनेको चाहिँ नोइजी डेटा धेरै छ भने रियल वर्ल्ड सिनेरियोजमा यसले काम त गर्छ, तर कम्प्लेक्सिटी बढाउँदै जान्छ यसले, त्यही भएर पनि अलिकति लिमिटेड इन्टरप्रिटेबिलिटी छ, किनभने हायर डाइमेन्सनमा रिप्रेजेन्ट गर्छ र लोवर डाइमेन्सनमा गर्दाखेरि चाहिँ के राइज हुन्छ सिचुएसन भन्दाखेरि हाई डाइमेन्सनमा बुझिरहेको छ हामीले, सिधै अब लो डाइमेन्सनमा गर्न थाल्यो भने जुन त भिजुअलाइज गर्न खोजेको कुरो छ त्यसलाई अब नबुझ्न पनि सकिएला भन्ने हुन्छ। तर एकपल्ट यसलाई कसरी गर्ने त, पहिला मोडल बनाउने यो हाई डाइमेन्सनमा लगेर, then after you move back or use the PCA algorithm, no need to do that also. कसैले आएर कसरी बनाइस् भनेर सोध्नेवाला छैन, एनालाइसिस के गरेर सिधै उसले मोडलको बारेमा मात्र तपाईँलाई आउटपुट एउटा सोध्ने काम गर्छ उसले भन्ने हुन्छ। सो के छ स्वस्तिकाजी, बुझ्नु भएन यसको अलिअलि के के छ भनेर यसो बुझा बुझा जस्तो हो प्रसिकाजी, आशिकाजी एल्गोरिथमको बारेमा? हजुर, के मेरै आवाज मैलाई रिपिट हुन्छ क्या बेला बेला?
यो एल्गोरिथम चाहिँ यस्तै छ। यो एल्गोरिथमको बारेमा बुझिन भने यो चाहिँ किन हामीले यसरी पढ्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई इन्टरभ्यूमा यसरी नै सोध्छ। एसभिएमलाई कि एसभिएममा त्यो सपोर्ट भेक्टर भनेको के हो भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ आशिकाजी? So what do mean by support vector? हजुर, भन्नु न। होइन, मैले सोधेको सपोर्ट भेक्टर भनेको चाहिँ के हो, तपाईँले के बुझ्नुभयो? म देखाइन्छु है त, यहाँ हेर्नु है ल, हेरेर भन्नु त के रहेछ। पहिलो कुरो हाइपर प्लेन भनेको बुझ्नुभयो कि बुझ्नु भएन? हजुर हजुर, हाइपर प्लेन पछि अनि सपोर्ट भेक्टर भनेको चाहिँ के हो, अझै जानु त। क्लोजेस्ट, त्यो हाइपर प्लेन त्यो हाइपर प्लेनदेखि जुन जुन क्लोजेस्ट डेटा पोइन्ट्सहरू छ त्यहीँ त्यहीँ एउटा टेन्जेन्ट बनिन्छ, त्यो पोइन्टलाई चाहिँ हामी हाइपर प्लेन भनेर भन्छौँ होइन त, त्यही हो नि। अनि मार्जिन भनेको के हो? मार्जिन भनेको अब त्यसमै हजुर त्यो लाइन्सहरू भयो, डाटा पोइन्ट्सको लाइन्सहरू भयो, मार्जिन भयो, हाम्रो क्लोजेस्ट डिस्टेन्स भयो। अनि कर्नल भनेको के रहेछ हाम्रो? एउटा ब्रेन जस्तै भयो जसले चाहिँ के गर्छ त, कर्नल ट्रिक फङ्सन युज गरेर चाहिँ के गर्छ त, हाई डाइमेन्सनमा डेटालाई चाहिँ सेपरेबल फर्मेटमा लग्नमा हाइपर प्लेन बनाउन पनि यसकै काम छ भन्ने हुन्छ हाम्रो, बुझ्नुभयो? कर्नलले हो हजुर, मेन जुन छ यसको ब्रेन वर्किङ भनेको कर्नलले हो। यसले फर्मुलादेखि लिएर सबै यसले चाहिँ पर्फर्म गर्छ र त्यसले चाहिँ के गर्छ त, हाई डाइमेन्सनल इम्पोर्ट डेटालाई चाहिँ लोअर डाइमेन्सनल स्पेसको डेटालाई चाहिँ हायर डाइमेन्सनमा लग्छ। ब्रेन भन्ने बित्तिकै कर्नल भनेपछि ओभरअल सबै म्याथमेटिक्सको काम चाहिँ कर्नलले गर्ने भयो हाम्रो। यो टर्म्सहरू चाहिँ बिर्सिनु भएन, कर्नलहरू भयो र यसमा युज हुने। अब यस पछाडि के छ, अनि पिसिए भयो, यो भयो डिफ्रेन्ट, यो भयो पिस। पहिला यो फिगर एकपल्ट हेर्नु है, यहाँनिर कसरी गर्छ भनेर। यो फिगर कहीँ बनाउँदा नि भयो, margin, support vector, hyper plane भयो। त्यो इन्टरभ्यूमा सोध्यो भने यसो फिगरलाई आफ्नो ब्रेनमा स्टाफ के गर्ने त, याद राखिदिने, मेमोराइज गर्ने, and it will be clear for you to visualize that which point is margin, which point is the maximum hyperplane, minimum hyperplane कुन हो भनेर। र जहिले यस्तै प्लेन बनाउँछ भन्ने हुँदैन, कोही कोही बेला कर्भमा पनि प्लेन बनाउला अब टुडीमा त। त्यसलाई अब बुझ्नको लागि अलिकति सेन्सिटिभिटी क्लियर हुनको लागि त्यसलाई हायर फर्मेटमा लग्छ भन्ने हुन्छ हाम्रो। आज 2 घन्टा भन्ने कि 1 घन्टा गरौँ होला, त्यो निन्द्रा मेरो आँखा कस्तो भएर हिजो म सुतै सुतेँ छैन। आज होइन भोलि गरौँ। हिजो हजुरहरूले सुत्नुभयो कि भएन? म त म्याच हेर्दा त बिहानको 6 बजीसम्म त्यत्तिकै थिएँ, निन्द्रा लागेन त्यसपछि। अनि म त बर्थडे पार्टी मेरो त सबै थोक एकैचोटि भयो। ठिकै छ, ह्याप्पी बर्थडे वान सेकेन्ड आशिकाजीलाई पनि ठिक एकै दिन परेछ। हिजो म म्याच हेर्दा हेर्दै अनि त्यहाँबाट पहिला बर्थडे पार्टी गरियो, त्यस पछाडि क्रिकेट पनि थियो 11-12 बजीसम्म, त्यस पछाडि फुटबल भयो बिहान 6 बजी। अनि म कपनको माथि हामी एउटा थियौँ साथीभाइ सबैजना, त्यहाँबाट अनि फर्केको म यता चाबेलतिर। त्यही भएर पनि जिउ पुरा भारी भयो जस्तो छ, अनि ब्रेन पनि अलिकति के भन्दैछु अलिकति आफैलाई याद नभए जस्तो, निन्द्रा नपुगेपछि त्यस्तो हुँदो रहेछ।
आज चाहिँ एकै घन्टा गरौँ होइन, भोलि चाहिँ गरौँला बरु। हजुर हुन्छ, त्यही छ, हामी तिनजना त हो, अब जे गरे पनि ठिकै छ, त्यही गरौँला। हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, केही छैन, त्यो त मिलिहाल्छ कुरो। अस्ति अस्ति सुरुमा 12-15 जना हुन्थ्यो, को कसले डेटा एनालाइसिस सिक्ने के के भन्दै हुन्थ्यो। 15 दिन के पाइथन पढेको, 15-20 दिन, त्यस पछाडि अब अल्छी लाग्यो होला उहाँहरूलाई, म्यानेजमेन्ट फिल्डको भएपछि अल्छी लागिहाल्छ अभियसली, किनभने यता कोड पढ्नुपर्छ पहिला, एनालाइसिस गर्दा पनि अलिअलि पाइथनको बेस भएन भने केही गर्ने सकिँदैन, उहाँहरूलाई अल्छी लाग्यो होला, आउनै छोड्नु भयो। कमाउने मान्छेलाई के छ अब, पैसा गए पनि के भयो त, जाऊ 3-4 हजार त। यो भयो हाम्रो हाइपर प्लेनको नर्मल कन्सेप्ट भयो एसभिएमको। अब प्रब्लम स्टेटमेन्ट चाहिँ हामीसँग एउटा के छ त भन्दाखेरि मसँग एउटा पल्सर स्टार सिएसभी छ, एउटा डेटा सेट्स मसँग लगभग 17,000 डेटा सेट रहेछ मसँग। हामीसँग एउटा पल्सरको स्टार डेटा सेट छ हामीसँग। यसबाट चाहिँ कहाँ गयो त, अघि खुलेको थियो त फेरि। It have use the predicting, हामीले अब प्रेडिक्ट गर्नु पर्यो पल्सर स्टार डेटा सेटबाट चाहिँ। र पल्सर्स भनेको के हो भन्दाखेरि they are the rare type of neutron star that produce the radio emission detectable here on the earth. They are of the considerable scientific interest as probes of space time, the interstellar mediums and the state of matter. Classification algorithm in particular are being adopted which treats the data as binary. यो हामीले प्रेडिक्ट गर्नुपर्ने कि त्यो पल्सर हो कि होइन भनेर त्यो स्टार्स। र यसमा भेरिएबल्सहरू के के छन्, mean of integrated profile, standard deviation of integrated profile, axis kurtosis of the integrated profile, स्क्युनेसहरू रहेछ। र अब यसको फिगर चाहिँ यस्तो हुन्छ, अब पल्सर स्टार भनेको यस्तो खालको हुन्छ। पल्सर भनेको एउटा स्टार बुझ्नु न, सूर्यभन्दा पनि ठुलो खालको। र हामीले अब भोलि यो गर्छौँ कोड। हजुर के हो भन्ने हुन्छ यो, कसले हो होइन के। सो यसमा डिफ्रेन्ट डेटाहरू छ यहाँनिर, data sets, Pulsar data set चाहिँ पनि मैले अब निकालेको। पर्सनलको फङ्सन यो भयो, पर्सनलको यसरी कर्नल ट्रिकले काम यसरी गर्छ, उसले हाइपर प्लेन इन्ट्रोड्युस गर्छ, लिनियर कर्नल भयो, अनि यसरी म्याथमेटिकली डेटाले छुट्याइरहेको छ उसले, डायग्राम्सहरू छ डिफ्रेन्ट, यो हेर्छौँ हामी भोलि। र यसको सिएसभी डेटामा यस्तो छ, अब यो केनले के भयो, कुन कुन खाली पनि छ यहाँनिर, खाली त छैन, 5-6वटा कलम छ, यो हामी भोलि गर्छौँ। आज एसपिएमको हेऱ्यौँ हामीले एल्गोरिथम, भोलि कसरी काम गर्छ यो त मुखले भन्दा पनि स्टेप बाई स्टेप गर्दा सजिलो हुन्छ भनेर मैले भनिनँ। अलिकति कर्नलको बारेमा के के को बारेमा यसो हेर्नु बुझिहाल्यो होला लगभग के गर्यो भनेर, फेरि आउँछ यो टर्म्सहरू। र यो चाहिँ one of the powerful algorithm हो। र अप्टिमाइजेसनदेखि लिएर के भन्दै थिएँ मैले अघि, एउटा टेबल थियो नि, रेगुलराइजेसन एल्गोरिथम हो भनेर बुझ्नुलाई। What are the different regularization techniques in machine learning भन्यो भने SVM algorithm is one of the regularization algorithm and techniques भनेर पनि भन्यो। यो आफैमै एल्गोरिथम हो र एउटा रेगुलराइजेसन टेक्निक्स हो। L1 L2 regularisation अरू पनि हुन्छ लिनियर रिग्रेसनमा, तर डाइरेक्टली यही एल्गोरिथम हामीले युज गऱ्यौँ भने अरू हामीले युज गरिरहनु पर्दैन, पावरफुल छ। तर एकैतालमा युज गऱ्यो भने डेटालाई कम्प्लेक्स, यति कम्प्लेक्सिटी इन्ट्रोड्युस गरिदिन्छ कि अलिकति गाह्रै हुन्छ। यसको स्टेप्सहरू अलिकति धेरै छ अरू एल्गोरिथम भन्दाखेरि, त्यही भएर पनि यो पावरफुल भयो। र यो युज प्रायः यो ट्रेडिसनल एल्गोरिथमहरू युज गर्नु छ भने एसभिएम एल्गोरिथमलाई छुटाउनु भएन, either in classification or in रिग्रेसनमा भन्ने हुन्छ। र यो लिनियर रिग्रेसनभन्दा पावरफुल चाहिँ हाम्रो। यसको यो थ्योरिटिकल यो भयो, भोलि हामी यो प्र्याक्टिकलिटी हेर्छौँ। र अरू केही छ क्वेसन्सहरू, र एक दिन एक्जाम पनि गर्नु पर्ला हामीले पाइथनको। अहिलेसम्म पाइथनको यसो हेर्दै गर्ने, म लगभग 20-30वटा क्वेसन गराइ पठाइदिन्छु, त्यो प्र्याक्टिस गर्नु तपाईँहरूलाई नै हुन्छ। र यसो तपाईँहरूको म भोलि कि पर्सि के के गर्नुभयो अहिलेसम्म एउटा फिडब्याक लिनु भन्नुभएको छ डिपार्टमेन्ट टिमबाट, अहिलेसम्म के के गर्नुभयो त नोटबुकमा।